सुरु गरौँ क्वेसन नम्बर 1 बाट है त। 2500 लाइनको 1 नम्बरबाट हेरौँ। 회식에 가면 है, कम्पनी पार्टीमा गयो भने 보통 प्राय 식사 뿐만 아니라 खाना मात्र नभएर 술을 하게 되는 भने रक्सी पिउने अथवा रक्सी खाने है 경우가 있는데 अवस्था हुन्छ अरे, अथवा रक्सी खुवाइने अवस्था हुन्छ भन्नुहोस्। अनि 술을 마시지 못하는 रक्सी पिउन नसकेको अथवा नसक्ने 사람은 मानिस अथवा रक्सी नखाने मानिस चाहिँ भन्नु खोजेको। 미리 사람들에게 अगावै है, अगाडि नै मानिसहरूलाई 알려 भनेको त जानकारी गराएर 양해를 구하다। अब हेर्नु त, 양해를 구하다 भनेको समझदारीमा आउनु अथवा क्षमा माग्नु होइन है, म चाहिँ खाँदिनँ ल नरिसाउनु भन्ने टाइपको जुन चाहिँ ल 양해를 구하다 भनेको समझदारी अथवा क्षमा माग्नु भन्नुहोस्। क्षमा माग्ने कुरा चाहिँ 좋습니다, राम्रो हुन्छ। 혹시 सायद 술을 마시지 않는데 हेर्नु त, रक्सी नपिउँदाखेरि 잔을 받았을 경우에는 अब जुन ग्लासहरू अथवा कपहरू जुन रक्सीहरू दिएको कप अथवा ग्लासहरू चाहिँ लिइसकेको अवस्थामा चाहिँ पास्टमा छ नि त है, लिएको अवस्थामा अथवा लिइसकेको अवस्थामा चाहिँ 그냥 त्यत्तिकै 내려놓다 भनेको त तल राख्नु है। 내려놓지 말고서 त्यत्तिकै नराखी, त्यत्तिकै नराख्ने अरे। 가볍게 हल्का 입에 대다 भनेको त मुखमा चाहिँ टच गराउनु हो नि त, छुवाउनु, छुवाएपछि 테이블에 भनेको टेबलमा 내려놓으면 मुनि राख्यो भने 됩니다 हुन्छ। त अनि त्यसै गरी 자기가 भनेको त आफूले 술을 좋아해도 अब आफूलाई चाहिँ रक्सी मन परे पनि अथवा आफूले चाहिँ रक्सी मन पराए तापनि, मन पराए पनि 다른 사람한테 अरू मानिसलाई 지나치게 권하다 भनेको त है, 지나치게 권하다 भनेको अत्याधिक सिफारिस गर्नु, 권하다 सिफारिस हो, 추천하다 권하다 हैन, अथवा यहाँनिर अत्याधिक रूपमा चाहिँ सिफारिस गर्नु भनेको कर गर्नु भन्नु खोजेको, खानु नखानु तरिकाले सिफारिस गर्नु अथवा कर गर्नु है त। ल अत्याधिक कर गर्ने क्वेसन कुरा चाहिँ 좋지 않습니다, ठिक हुँदैन, राम्रो हुँदैन अरे। 술자리에서는 जुन रक्सी पिउने ठाउँहरूमा चाहिँ 누구나 जो कोही 기분 좋게 भनेको त मुड राम्रो गरी खुसी गरी 즐길다 भनेको त 즐기다 भनेको रमाउनु, 즐길 수 있도록 रमाउन सक्ने गरी 서로 एक आपसमा 배려하는 것이 है ख्याल गर्ने कुरा चाहिँ 중요합니다, महत्त्वपूर्ण हुन्छ अरे। ल जाउँ अप्सनमा। अब ल के रहेछ हेर्नु त, 술을 못 마시는 사람은 अब के छ त हेर्नु, रक्सी नपिउने अथवा पिउन नसक्ने मानिस चाहिँ के भनेको छ, मिरी मारुल हागो पहिल्यै कुरा गरेर अगाडि नै भनेर छारीरुल तनाम्निदा भनेको सिट छोड्नुपर्छ अरे। छारीरुल तनादा भनेको सिटबाट उठ्नु अथवा सिट छोड्नुपर्छ अरे भन्दा त्यस्तो त होइन। अब अर्को के छ हेर्नु त, सुरुल मुत मासिनुन सारामुन भने रक्सी पिउन नसक्ने अथवा नपिउने मानिस चाहिँ वेसिक छारिए भने कम्पनी पार्टीको ठाउँमा आन खानुनगे छोसुमिदा नजाने कुरा चाहिँ राम्रो हुन्छ, त्यस्तो पनि होइन। अनि सुरुल मासिजी आनुल ख्यङुएनुन भने रक्सी नपिएको अवस्थामा चाहिँ अथवा नपिउने अवस्थामा चाहिँ छानुल कपलाई अथवा ग्लासलाई पारो सिधै नेरे नौमेन थेम्मिदा त्यतिकै राखे पनि हुन्छ भन्दा हुँदैन हैन, मुखमा अलिकति भए पनि छुवाएर राख्नु भनेको छ। र 4 नम्बरलाई हेरौँ, सुरुल मासिनुन छारिएसन भने रक्सी पिउने ठाउँमा चाहिँ सरै भनेको एक आपसको एक अर्काको है, इप्चाङ भनेको के त दृष्टिकोण है त यहाँनिर चाहिँ है त। ल दृष्टिकोण अथवा विचार सिङ्गाखे छोया हामीदा है, विचार गरिदिनुपर्छ, आफ्नो दृष्टिकोण विचारहरूलाई चाहिँ सोच्नुपर्छ अथवा सोचिदिनुपर्छ भनेको छ। हो ठिकै हो। ल जाउँ यसै गरी अब तलतिरपट्टि 2 नम्बरलाई त। ओनुरुन आज चाहिँ उरी होइसा छिगोन्दुरी हाम्रा कम्पनीका स्टाफहरूले अथवा स्टाफहरू ओरेन माने भनेको लामो समयपछि अथवा लामो समयमा मोदु मोय सबै भेला भएर होइसिगुल हेसुमिदा कम्पनी पार्टी गरे। चेगा छोवाहानुन मलाई मनपर्ने अथवा मैले मन पराउने सामग्यपसाल 파티를 했습니다। मैले मन पराउने सामग्यपसालको चाहिँ के गर्यो अरे, पार्टी दियो अरे। 그렇지만 त्यसो भए तापनि आदित सिन भने आदितजी चाहिँ 돼지고기를 먹지 않아서 सुँगुरको मासु अथवा बङ्गुरको मासु नखाएर अनि 다른 음식을 भनेको अरू खाना 시켰습니다, अर्डर गरे अथवा हैन अथवा अर्डर गर्यौँ। अनि 식사를 마친 다음에 भनेको भोजन अथवा खानाहरू, त्यो खानाहरू खाइसकेपछि, 마치다 भनेको सक्नु हो नि त, भोजन सकिएपछि चाहिँ 노래방에 가서 नोरेबाङमा गएर गीत गाउने ठाउँमा है गएर 즐겁게 रमाइलो गरी 노래도 불렀습니다, गीत पनि गायौँ भनिरहेछ। अब जाउँ 1 नम्बरमा, 저는 삼겹살을 먹지 않았습니다। मैले सामग्यपसाल खाइनँ अरे भन्दा होइन। ल अर्को के छ हेर्नु त, 직원들이 자주 모여 회식을 합니다। प्राय भन्दा होइन, हैन कर्मचारीहरू चाहिँ प्राय भेला भएर कम्पनी पार्टी गर्छ नि त, होइन नि त, धेरै समयपछि भनेको छ माथि। अनि 식사를 한 후에 भनेको भोजन गरेपछि 노래도 불렀습니다, गीत पनि गाए अरे, ठिकै हो। अनि आदित सिनुन आदितजी चाहिँ 돼지고기를 먹었습니다, बङ्गुरको मासु खानुभयो अरे भन्दा खाएन, नखाएकोले गर्दा चाहिँ अरू खाना अर्डर गरिदिएको हो नि त। ल जाउँ अब तलतिरपट्टि 3 नम्बरमा हेर्नु त के रहेछ। ल ख्वालिसिरेस छ। अब ख्वालिसिल भनेको त व्यवस्थापन कक्ष हो नि त, यानि कि म्यानेजमेन्ट रुम भन्न खोजेको। ल म्यानेजमेन्ट रुम है त, अथवा नेपालीमा भन्दा व्यवस्थापन कक्ष। ल ख्वालिसिरेस म्यानेजमेन्ट रुमबाट चाहिँ है अथवा के भनेको छ व्यवस्थापन कक्षबाट चाहिँ आल्यथुरिदा भनेको त जानकारी गराउनु है त, आल्यथुरिम्निदा जानकारी गराइन्छ भनेको छ। अनि 요즘 기숙사에 आजकल होस्टेलमा 규칙을 지키다 भनेको त नियमहरू निर्देशनहरू चाहिँ पालना गर 지하는 पालना नगर्ने 사람들이 मानिसहरू 많은데 धेरै छन्। 모두 सबैले 신경 써 주세요, ध्यान दिनुहोस्। 규칙을 다시 말씀드릴 테니까 के भनेको छ, नियम चाहिँ फेरि भनिदिने भएकाले 잘 듣고 राम्ररी सुनेर 꼭 अनिवार्य 지켜주세요, पालना गरिदिनुहोस्। 먼저 पहिले 담배를 피울 때는 रक्सी सरी चुरोट पिउने बेला चाहिँ 흡연실을, अब 흡연실 भनेको त स्मोकिङ रुम हो नि त हैन, चुरोटहरू पिउने कोठा। 이용해 주시기 바랍니다, प्रयोग गरिदिनु हुन अनुरोध गर्दछौँ। त्यो फेरि 방에서 कोठामा 조리 기구 छ हेर्नु त, कुकिङका सामग्रीहरू सामानहरू 사용하면 안 되고요, प्रयोग गर्यो भने हुँदैन अरे। अनि 외부인을, 외부인 भनेको त बाहिरको मानिस, 기숙사에 데리고 올 수 없습니다, होस्टेलमा लिएर आउन मिल्दैन अथवा सकिँदैन। र 마지막으로 अन्तत एट लास्ट अन्त्यमा 휴게실 이용 시간은 है आराम कक्ष प्रयोग गर्ने समय चाहिँ 밤 रातको 10시까지니까 10 बजीसम्म भएकाले 꼭 अनिवार्य 지켜주십시오, प्रयोग गरी सरी पालना गरिदिनुहोस् भन्दैछ है। अब जाउँ हेर्नु त यसमा के रहेछ त 1 नम्बरमा 휴게실 이용 시간은 अब आराम कक्ष प्रयोग गर्ने समय चाहिँ यो फाम होला, फिम भएछ, ल फाम रातको 10시부터 가능합니다, 10 बजीबाट चाहिँ सम्भव हुन्छ अरे भन्दा 10 बजीबाट होइन 10 बजीसम्म चाहिँ होइन। अनि 담배를 피울 때는 चुरोट पिउने बेलामा चाहिँ 흡연실이 भने स्मोकिङ रुम चुरोटहरू पिउने रुममा चाहिँ खाया 합니다 जानुपर्छ अरे। अनि अर्को के छ भन्दा 기숙사 안에서 अनि होस्टेलभित्र 밥을 하면 됩니다, खाना पकायो भने खाना बनायो भने हुन्छ भन्दा हुँदैन। अनि अर्को के छ हेर्नु त, 기숙사에 외부인들을 छ, होस्टेलमा चाहिँ बाहिरको मानिसलाई 데리고 올 수 있습니다, लिएर आउन सकिन्छ भन्दा सकिँदैन। ल जाउँ यसै गरी क्वेसन नम्बर 4 मा हेरौँ है त। सरो भनेको त एक आपसमा, खाल्दुङ भनेको त मनमुटाव हो नि त। अब सेङ्गिमेन उत्पन्न भयो भने देखा पर्यो भने फारो सिधै हेगेलहाल 수 있습니다, समाधान गर्न सकिन्छ। 상대방의 दोस्रो पक्षको 이야기를 잘 들어주고 कुरा चाहिँ राम्ररी सुनिदिएर 상대방의 생각 है, विपक्षीको अथवा आफूभन्दा दोस्रो पक्षको 생각 भनेको विचार, 감정 अनुभूति फिलिङ्स भयो, 상황 अवस्था सिचुएसन के कस्तो छ है, 등에 대해 आदिको बारेमा 정확히 भनेको स्पष्ट रूपमा 이해하면 बुझ्यो भने 갈등의 원인 भनेको मनमुटावको 원인 भनेको कारण 찾다 खोज्नु है अथवा भेटाउनु भन्ने अर्थ लाग्छ। 찾을 수 있어요 खोज्न सकिन्छ अथवा भेटाउन सकिन्छ। 부탁이나 है रिक्वेस्ट अथवा के कुरा चाहिँ रिक्वेस्ट गर्नु पर्यो अथवा 거절을 할 때는 अस्वीकार गर्ने बेलामा 미안합니다만 अथवा 죄송합니다만 सरी भनेर सुरुमा यसरी हैन दुङ्गे आदिको 용어로 भनेको त 용어 भनेको के त भाषिक अथवा भाषाद्वारा 시작하는 것이 है सुरु गर्ने कुरा चाहिँ 좋아요 ठिक हुन्छ, राम्रो हुन्छ। र 화가 나면 रिस उठ्यो भने 숫자를 सङ्ख्यालाई नम्बरलाई 1부터 10까지 1देखि 10 बजी 10 सम्म से어 अब सेदा भनेको त टु काउन्ट गर्नु हो नि त, गर्नु गनेर सरी गनी हेर्ने है गसी कुरा चाहिँ छोसुम्निदा राम्रो हुन्छ भनेको छ। ल जाउँ। ल अब के भनेको छ अप्सन नम्बर 1 मा हेर्नु त के छ, 상대방의 느낌을 छ विपक्षीको महसुस हैन, नुकिम नुकिदा भनेको त महसुस गर्नु, नुकिम भनेको महसुस। 정확히 이해하면 है ठिकसँग स्पष्टसँग 이해하다 भनेको बुझ्नु, बुझ्यो भने 갈등의 भनेको मनमुटाव भएको अथवा मनमुटावको 원인 कारण 찾을 수 있습니다 खोज्न सकिन्छ, भेटाउन सकिन्छ, निकाल्न सकिन्छ। ओके। अनि 부탁이나 거절할 때는 केही रिक्वेस्ट अनुरोध गर्नु पर्यो अथवा केही कुराहरूमा अस्वीकार गर्नु पर्यो भने 감사합니다 यानि कि thank you जस्ता 용어로 भाषा 시작합니다 सुरु गरिन्छ, भाषाले चाहिँ सुरु गरिन्छ, यस्तो भाषिक सुरु गरिन्छ भन्दा होइन। अनि 화가 나면 हैन रिस उठ्यो भने 친구를 साथीलाई 10번까지 भने 10 पटकसम्म है। तेरिदा भनेको त पिट्नु हो नि त, चड्कन लाउनु, पिट्नै पर्छ अरे भन्दा होइन। अनि 상대방의 이야기를 잘 들어주면 विपक्षी अथवा आफूभन्दा दोस्रो पक्षको 이야기 भनेको कुरा 잘 राम्ररी थुरजुदा भनेको त सुनिदिनु हो नि त, थुरजुमेन सुनिदियो भने ओहे हाल्छ गलत बुझ्न सकिन्छ अरे। ल ल यसै गरी अब क्वेसन नम्बर 5 लाई हेरौँ। 직장 생활을 할 때는 कार्यस्थलको जीवनयापन गर्ने बेला चाहिँ 단정한 भनेको त चिटिक्क अथवा मिलेको, 옷차림 भनेको ड्रेसअप 해야 합니다 गर्नुपर्छ अरे। अनि 사무직원 भनेको अफिसका जुन स्टाफहरू कर्मचारीहरू चाहिँ 양복이나 양복 भनेको त कोट प्यान्ट हो नि त हैन, सुट अथवा 정장을 입고 भनेको त फर्मल ड्रेस लगाएर नेकटाइल मेम्निदा भनेको छ। अब हेर्नु त नेकटाई यानि कि टाई चाहिँ बाँध्छन् अरे। अनि 생산직에서도 भनेको छ हेर्नु त। अब 생산 भनेको त उत्पादन हो नि त, उत्पादनमा पनि अथवा उत्पादन क्षेत्रमा पनि खुन्मुबोक भनेको त वर्किङ ड्रेसै भइगयो अथवा छागोबोक यो पनि कार्य पोसाकै भइगयो होइन, इपको लगाएर। 점퍼의 지퍼는 भने जम्पर यानि ज्याकेटको चेनलाई चाहिँ 꼭 अनिवार्य ओल्लिम्निदा लगाइन्छ। 단정하고 깔끔한 옷차림은 चिटिक्क र हैन मिलेको र सफा 옷차림 भनेको ड्रेसअप 가장 सबैभन्दा 기본적인 आधारभूत यानि कि नभई नहुने 직장 예절입니다 कार्यस्थलको चाहिँ शिष्टाचार हो अरे। ल अब के भनेको छ भन्दा 생산 작업하는 사람들이 भने के भनेको छ भन्दा उत्पादन क्षेत्रमा चाहिँ हैन काम गर्ने मानिसहरू 양복을 입어야 합니다 कोट प्यान्टहरू सुट लगाउनु पर्छ अरे। अब अर्को के छ हेर्नु त, होइन नि त होइन। अनि 생산직에서도 भनेको के छ उत्पादन क्षेत्रका कर्मचारीहरूमा पनि भन्नुहोस् अथवा उत्पादन क्षेत्रका अफिसहरूमा खुन्मुबोक इपको भनेको वर्किङ ड्रेस लगाएर नेकटाइरुल मेया हाम्निदा टाई चाहिँ लगाउनै पर्छ अरे सेङछान्जिकमा, टाई त लगाइँदैन नि त हैन। अनि अर्को के छ हेर्नु त, सामाजिकमा हो नि त टाई लाउने त। अनि ओसुल थान्जङ हागी इम्नुन गसी भनेको के छ, कपडा चाहिँ चिटिक्क अथवा मिलाएर लगाउने कुरा। खाजाङ सबैभन्दा खिबोनजगिन आधारभूत छिकजाङ येजर इम्निदा कार्यस्थलको चाहिँ शिष्टाचार हो अरे, ठिकै हो। अनि छिकजाङेसा छागबोगोल इप्को कार्यस्थलमा चाहिँ वर्किङ ड्रेस लगाएर छम्फए छिपनुन भने जम्पर ज्याकेटको चेन चाहिँ कोक अनिवार्य 내려야 합니다। खोल्नुपर्छ अथवा झार्नुपर्छ भन्दा होइन। ल यसै गरी जाउँ 6 नम्बरमा हेरौँ के रहेछ। 저는 म चाहिँ 한국 노래를 है कोरियन गीत 좋아해서 मन पराएर 한국에 왔습니다। कोरिया आएको हुँ। 처음 पहिलोपटक टेलिभिजनेस भने टिभीमा उयनी भनेको भाग्यवश बाई चान्स झुक्किएर भन्ने तरिकाले 한국 아이돌이 भने कोरियन आइडलहरूले अथवा कोरियन आइडलहरू नाओनुन आएको 콘서트를 봤는데 भने कन्सर्ट हेरेको थिएँ। छुम्दो नृत्य पनि छाल छुगो राम्ररी गरेर नोरेदो छारानुन भने गीत पनि राम्ररी गाउने मोसुबे दृश्यमा चाहिँ फानेसुम्निदा फ्यान भए अरे, लोभिए भन्नु खोजेको होइन। फान हादा भनेको त फ्यान हुनु। कुरेछ त्यसैले 한국 노래를 듣고서 Korean गीत सुनेर 이해하고 싶어서 है बुझ्न चाहेकोले 한국어를 공부하기 시작했습니다। अब कोरियन भाषा अध्ययन गर्न चाहिँ सुरु गरे अथवा सुरु गरेको हो भनेको छ। ल अब के छ हेर्नु त 1 नम्बरमा 한국 노래를 이해하기 위해 भने कोरियन गीत चाहिँ बुझ्नको लागि 한국어를 공부하기 시작했습니다। अब कोरियन भाषा अध्ययन गर्न चाहिँ सुरु गरेको अरे। हेर्नु है अब के रहेछ अर्को। अर्को छनौट म चाहिँ टेलिभिजन एस भनेको टिभीमा 한국 영화 보다가 भने के छ कोरियन मुभी हेर्दाखेरि अथवा हेर्दाखेरि अचानक भन्नुहोस्। अनि फेउए मोसुबे भने कलाकारहरूको त्यो दृश्यमा चाहिँ फानेसुम्निदा फ्यान भए अरे। अनि छनौट म चाहिँ टेलिभिजन एस भने टेलिभिजनमा 한국 드라마를 भने कोरियन ड्रामा 자주 봤습니다 प्राय हेर्थे। र 저는 म चाहिँ 한국 노래를 들으면서 Korean गीत सुन्दै 춤도 잘 췄습니다 नृत्य पनि राम्ररी गर्थे अथवा डान्स पनि राम्ररी गर्थे। भन्दै गर्दा यो त कति नम्बर हो त हाम्रो 1 नम्बर हो नि त होइन। बुझ्न चाहेकोले गर्दा चाहिँ कोरियन भाषा पढ्न सुरु गरेको। ल चाहिँ यसै गरी अब क्वेसन नम्बर 7 लाई हेरौँ। ल 2000년부터 2000 सालबाट हाल्यु यनफुङ रियलफुङहरू छ होइन। हाल्यु भनेको त म्युजिकल कोरियाको जति पनि सङ्गीत होइन कलाकारिता क्षेत्रहरूलाई जनाउँछ नि त हाल्यु भन्ने बित्तिकै होइन, म्युजिकदेखि लिएर डान्सहरू। अनि यल्फुङ भनेको वेब, यानि कि हाल्युको वेब रो उरो यिनीहरूले के जनाउँछ कारणले, कोरियन लहरको कारणले हाङ्गुगुरो भन्ने कोरियातिर यहेङुल ओनुन भनेको भ्रमण आउने वेगुगिन ख्वाङ्गाङ्गेगे भने विदेशी पर्यटकहरूको सुदो सङ्ख्या पनि नुरनासुम्निदा वृद्धि भएको छ। थुरामाए भनेको ड्रामाको छर्याङजिन भनेको त सुटिङ क्षेत्र अथवा सुटिङ गरेको ठाउँ, यानि कि नामीसम नामी टापु चाहिँ इजे अहिले आसियाए भनेको एसियाको यहेङजिगा थेदा भनेको त भ्रमणस्थल बन्नु अथवा हुनु है त, यहेङजिगा थेसुम्निदा भ्रमणस्थल भएको छ। चैगुने हालसालै फाङ्यङथेन भनेको त प्रसारण भएको है, रिलिज भएको थुरामागा भनेको ड्रामाले छुङ्गुगेस चाइनामा खुन इन्गिरुल कुलमेन्स ठुलो लोकप्रियता कमाउँदै थुरामा छर्याङजिन भनेको ड्रामा सुटिङ गरेको ठाउँ, छायाङ्कन गरेको ठाउँ खजेदो है, खजेदो ठाउँ भयो, इन्छन खाङफ्यान भयो, अनि अरू के के छ हेरौँ, दुङ्गे आदिको अथवा आदि। यहेङजिगा भनेको भ्रमणस्थल सेरोन ख्वाङ्गङ मेङसोरो, सेरोन भनेको नयाँ, ख्वाङ्गङ मेङसो भनेको पर्यटकीय स्थलको रूपमा चाहिँ तौरुदा भनेको त तौरुदाबाट आएको हो नि त यो उदाउनु। ल, उदाउनु भनेको अहिले नयाँ बनिनु भन्न खोजेको, नयाँ पर्यटकीय स्थलको रूपमा चाहिँ बनिएको छ अथवा उदाएको छ अरे। अनि हेवे हाल्यु फेनदुरुन छ, विदेशी जुन आउट कन्ट्रीका हाल्युका फ्यानहरू चाहिँ हाल्यु सुथादुरुल भनेको त हाल्युका है कोरियन लहरका स्टारहरूलाई चाहिँ, स्टारहरू चाहिँ फोमेन्स हेर्दै है, उनीहरूले हालेको स्टारहरूलाई हेर्दै खुदुरी इप्को नाउनुन भनेको उनीहरूले अथवा तिनीहरूले लगाएर आएका ओसिना कपडा अथवा हजाङफुम कस्मेटिक सामान, खाबाङ झोला, युदेफोन मोबाइल फोन दुङ्गे आदिमा चाहिँ खुन खान्सिमुल फोइम्निदा ठुलो चासो, ख्वान्सिम भनेको चासो, फोइदा भनेको देखिनुको देखिन्छ अरे। ल, अब के रहेछ हेरौँ अप्सनहरूलाई। हाङ्गुगेनुन कोरियामा चाहिँ 2000년부터 2000 सालबाट यहेङुल ओनुन नेगुकिन भनेको भ्रमण आउने स्वदेशी खङ्गङ्गेगी भनेको पर्यटक नुरनासुम्निदा वृद्धि भएको छ अरे। ल, विदेशी थियो नि त हैन। अनि अर्को के रहेछ भन्दा हेवे हाल्यु फेन्दुरुन। अब हेवे यानि कि विदेशी, हाल्यु फेन भनेको त हाल्युका यानि कि कोरियन म्युजिकल वेबका फ्यानहरू चाहिँ हाल्यु सुथादुरी इप्को नाओनुन। अब हाल्युका जुन स्टारहरूले लगाएर आएको कोसुल कपडामा चाहिँ ख्वान्सिमी अप्सुमिदा चासो छैन अरे भन्दा चासो छ। अर्को छ छोइगुने हालसालै फाङ्ग्यानथोइन थुरामागा भने प्रसारण भएको ड्रामा इन्छनेस है, प्रसारण भएको ड्रामा इन्छनमा चाहिँ खुन इन्गिरुल कुम्निदा ठुलो लोकप्रियता चाहिँ कमाउँछ अरे। ल, यसै गरी अर्को के छ थुरामा ए ड्रामाको छ्वार्याङजिन भनेको छायाङ्कन गरिएको ठाउँ, सुटिङ गरिएको ठाउँ नामीसम, नामी टापु चाहिँ इजे अहिले आसियाई यङजीगा थोइसुम्निदा एसियाको चाहिँ भ्रमणस्थल बनिएको छ भन्दा हो। ल, अब यसै गरी जाउँ क्वेसन नम्बर 8 लाई हेरौँ। ल, उरी 회사에는 हाम्रो कम्पनीमा चाहिँ हानम्यङ एकजना थेदुगा नापुन भनेको बानी खराब भएको, खराब बानी भएको हाङ्गुक सारामी इसुम्निदा कोरियन मानिस छ अरे। इरुल छार्मो थागो काम राम्ररी नगरेर अथवा राम्ररी गर्न सक्दैन। अनि इरुल हाम्बुरो काम जथाभावी हानुन्देगा गर्दाखेरि फिहेरुल मानि छुम्निदा असर बाधा धेरै पुर्याउँछ अथवा असर धेरै दिन्छ भन्नुहोस्। रहेछ। त्यसैले था होइसावन्दुरुन सबै कम्पनीका कर्मचारीहरू चाहिँ खुसारामुल त्यो मानिसलाई सिन्ग्याङुल छुजी आनको ध्यान नदिई खुन्याङ त्यत्तिकै मुसिहाम्निदा, मुसिहादा भनेको त व्यवस्था गर्नु, ख्याल नगर्नु है, व्यवस्था गर्छन् अरे। खुरन्ते तर थारुन होइसावन्दुरुन अरू कम्पनीको स्टाफहरू चाहिँ थादुरी सबै नमु एकदमै छिन्जल हाम्निदा दयालु छन्। छनन् म चाहिँ फोथोङ होइसागा फापुल तेनुन प्रायः चाहिँ कम्पनी बिजी भएको बेलामा चाहिँ, यानि कि कम्पनी बिजी हो भने कम्पनीमा धेरै काम भएको बेला चाहिँ थुङ्नु दुरेगे भनेको सहकर्मीहरूलाई फेरिए छुनुन गसी छोसुम्निदा ख्याल गर्ने कुरा, ख्याल हैन, फेरिए छुँदा छ नि त, ख्याल दिने कुरा चाहिँ छोसुम्निदा राम्रो लाग्छ अरे। ल, अब यसै गरी हेरौँ त अप्सनहरूलाई के रहेछ। उरी होइसाए हाम्रो कम्पनीमा थादुरी सबैले अथवा सबै छोन सारामदुरीमा निसुम्निदा सबै राम्रा मानिस मात्रै छन् भन्दा होइन, एकजना कोरियन मानिस अलिक बानी बेहोरा चाहिँ खराब भएको छ भनेको छ। अनि उरी होइसाए छ हाम्रो कम्पनीमा थादुरी सबै छहान्ते मलाई फिहेरुल मानि छुम्निदा बाधा धेरै दिन्छन् भनेको छ होइन। अनि उरी होइसाए हानम्यङ हाङ्गुक साराम पाके हाम्रो कम्पनीमा चाहिँ एकजना कोरियन मानिस बाहेक थादुरी सबै छिन्जल हाम्निदा दयालु छन् भन्दा हो। र यसै गरी अर्को के छ हेर्नु त, छनन् म चाहिँ हाङसाङ सधैँ इरुल हाल्दै काम गर्ने बेला हाम्बुरो हाम्निदा जथाभावी गर्छु अरे, मनपरी गर्छु भन्दा होइन। ओके, ल जाउँ यसै गरी अब क्वेसन नम्बर 9 लाई हेरौँ। सल्लाल चाहिँ यानि कि नयाँ वर्ष चाहिँ उम्न्यक कोरियन पात्रो भन्नुहोस् अथवा कोरियन तिथि अनुसार कोरियन तिथिको 1월 1일입니다। एक महिनाको 1 तारिक हो।
यानि कि जनवरी फर्स्टमा हो। सल्लारुन सल्लाल चाहिँ हान हेगा सिजाक थेनन भनेको के छ त नयाँ वर्ष सुरु हुने अथवा एक वर्ष एउटा वर्ष चाहिँ सुरु हुने गसुल कुरालाई छुकाहामेन्स बधाई दिँदै छुल्गौन हारुरुल भनेको रमाइलो एक दिनलाई चाहिँ अथवा एक दिनको समयलाई चाहिँ पोनेमिदा बिताइन्छ अरे। अनि छिन्नान होला, यो छिन्ना भएछ ल। छिनान सल्लारे भनेको त गत सल्लालमा चाहिँ छिङ्गुएगेस साथीबाट छोदेरुल फाक्को है निमन्त्रणा पाएर छिङ्गु छिबे खासुम्निदा साथीको घरमा गएको थिएँ। अनि खाजुकदुरी मोयस परिवारहरू भेला भएर छारेरुल छिनेसुम्निदा श्राद्ध गर्यौँ। खुरिगो अनि छिङ्गु छिबे अरुन्दुल्के अनि के छ अरे साथीको घरमा चाहिँ ठुलाबडाहरूलाई सेबेरुल हादा भनेको त ढोक गर्नु हो नि त, नयाँ वर्षको ढोक गर्नुलाई सेबे हादा है। ल ढोक गरेर अरुन्दुर्केस अब के भनेको छ ठुलाबडाहरूले थक्तामुल हे छुस्यसुम्निदा भनेको त आशीर्वाद दिनुभयो अरे। अनि छिङ्गो फुमोनिम दुरागो खाच्ची छ है, सँगै छ पछाडि। ल साथीको प्यारेन्ट्सहरूसँगै अभिभावकहरूसँगै तगुगुल मक्को तगुक खाएर युनोरी भनेको पासा गेम हो नि त, रानुन भन्ने अथवा युनोरी भन्ने हाङ्गुगे छन्थोङ नोरी भने कोरियाको परम्परागत खेल हेसुमिदा खेल्यौँ भनिरहेछ। ल जाउँ के रहेछ अप्सनहरू। छिनान छुसकेनुन गत छुसकमा अथवा दसैँमा चाहिँ छिङ्गु एगेस साथीबाट चाहिँ छोदेरुल फादसुमिदा निमन्त्रणा पायो भनिरहेछ। छुसकमा होइन सल्लालमा चाहिँ हो नि त होइन। अनि छिनान्जुए भने गत हप्ता छिङ्गु छिबे खास साथीको घरमा गएर तकुकुल मगसुम्निदा तग्गु खायो अरे भन्दा गत हप्ता त होइन होला होइन। अर्को के छ हेर्नु त, छिनान सल्लारे गत सल्लालमा चाहिँ छिङ्गुई फुमोनिम हागो खाची ल साथीको प्यारेन्टसँगै युन्नोरीरुल हेसुम्निदा हेर्नु त। अब युन्नोरी के भनेको छ त पासा गेम पनि अथवा पासा गेम खेल्यो अरे भन्दा ठिकै हो, यो लास्ट सेन्टेन्समा भनेको छ नि त। र यसै गरी अप्सन नम्बर 4 लाई हेरौँ के रहेछ हेर्नु त। छिनाल सल्लारे गत सल्लालमा चाहिँ छे फुमोनिम हागो खाची मेरो परिवारसँगै होइन मोयासे भेला भएर छारेरुल छिनेसुम्निदा श्राद्ध गऱ्यो भन्दा साथीकोमा गएको थियो, साथीकोमा चाहिँ गरेको हो नि त। ल अब यसै गरी हेरौँ क्वेसन नम्बर 10 लाई। ल हाङ्गुगेस कोरियामा फोथोङ आगिगा थेअनादा भनेको त बच्चा जन्मिनु हो नि त। थेनान हु जन्मिएपछि फेगिल हाम्निदा 100 दिन अथवा 100 दिन मनाइन्छ अरे। फेगिल हाम्दा भनेको त 100 दिनमा चाहिँ यसो बर्थडे टाइपको मनाउँछ नि त होइन। ल 100 दिन मनाइन्छ अरे। खुरिगो अनि आगिगा थेनान हु भनेको बच्चा जन्मिएपछि इल्न्यानी थेमेन एक साल भयो भने अथवा एक साल पुग्यो भने थोल जान्छेरुल हाम्निदा है पहिलो जन्मदिनको पार्टी गरिन्छ अरे। थोल भनेको फर्स्ट बर्थडे, छान्ची पार्टी हाम्निदा गरिन्छ। अनि आगी फुमोनुन भनेको बच्चाको बाबाआमा चाहिँ अथवा बाबाआमाले चाहिँ छिन्छक भनेको आफन्त अथवा नातेदारको र छिङ्गुदुरुल छोदेहेस साथीहरूलाई निमन्त्रणा गरेर खाची फाबुल मङ्नुन्दे सँगै भात खान्छन्। अनि इत्ते यो बेला थोलजाबीरुल हाम्निदा यो थोलजाबी गरिन्छ अरे। थोलजाबी भन्नाले के भन्दाखेरि चाहिँ नर्मली नानीहरूलाई चाहिँ विभिन्न नानीको अगाडि चाहिँ विभिन्न सामानहरू राखेर चाहिँ पकड्न लाउने कार्यक्रम हो नि त, अथवा यो एक्टिभिटिज क्रियाकलापहरूमा पर्छ होइन। जसमा के छ त भन्दा अगाडि विभिन्न तरबारहरू, पेनहरू अनि स्टेथोस्कोपहरू आदि विभिन्न सामानहरू राखेर चाहिँ कुन सामानलाई नानीले गएर छुन्छ अथवा समात्छ त्यही अनुसारको चाहिँ भविष्यमा होइन नानी चाहिँ यस्तो हुन्छ भन्ने कुराको चाहिँ एउटा विश्वास राखिन्छ नि त होइन थोलजाबीमा। अनि थोलजाबी यो थोलजाबी चाहिँ अघि मिरेरुल आराबोगी उहे, अब बच्चाको मिरे भनेको भविष्य फ्युचर, आराबोदा जानी हेर्नु बुझी हेर्नु, अघि उहे आउनेको लागि यराखाजी धेरै प्रकारका विभिन्न प्रकारका मुलगनुल लोखो सामान राखेर अघिका छाप्की हानुन गसिम्निदा भने बच्चाले चाहिँ समाउने अथवा समाउन लाउने, बच्चालाई समाउन लाउने कुरा हो अरे।
ल के रहेछ हेरौँ त अब। अप्सन नम्बर 1 लाई हेरौँ। आगेगा थियानाम इल्न्यानेन, अब बच्चा जन्मिएको एक सालमा चाहिँ फेगिरुल हाम्निदा, फेगिल 100 दिन मनाइन्छ होइन नि त, 100 दिनको पार्टी होइन नि त होइन, थोलजान्ची चाहिँ हो नि त। अर्को के छ हेर्नु त, आगे मिरिरुल आराबोगी विहे, बच्चाको फ्युचर बुझी हेर्न जानी हेर्नको निमित्त चाहिँ थोलजाबिरुल हाम्निदा, यो पहिलो जन्मदिनको पार्टीमा सामानहरू समाउन लगाइन्छ अरे, ठिकै हो। अनि आगी थोलजान्सी हेर्नु भनेको बच्चाको पहिलो जन्मदिनको पार्टीमा चाहिँ सेबेरुल हाम्निदा, नयाँ वर्षको भोज गरिन्छ होइन, सेबे त सल्लाहमा हो नि त होइन। अनि आगी फेगिरेनुन भनेको बच्चाको 100 दिनको पार्टीमा चाहिँ थोलजाबिरुल हाम्निदा, यो थोलजाबी गरिन्छ अरे भन्दा होइन, 100 दिनमा होइन, थोलजान्सीमा चाहिँ हो नि त, पहिलो जन्मदिनमा पार्टीमा चाहिँ हो।